हामी चाहिँ अब सुरुदेखि नै अब गेमहरू नि खेल्थ्यौँ होइन, सानो हुँदाखेरि अब सबैजनाले गेम खेल्न रमाइलो लाग्थ्यो, त्यस्तो खेल्थ्यौँ। अनि तर इमेजिन गर्थ्यौँ कि अब यसको सट्टामा हामीले यो गर्न सके के हुन्छ भनेर होइन। अनि त्यही भएर आफै गेम बनाउनुतिर लाग्यौँ। अनि त्यसपछि चाहिँ अब इमेजिन कप एउटा प्रोजेक्टको लागि हामीले यो डिस्लेक्सिया यो प्रब्लमको एउटा सल्युसन निकाल्नको लागि हामीले यो ईडीभीआर डिजाइन गरेको।
त्यो चाहिँ इडी भनेको चाहिँ हाम्रो एजुकेसन भयो, अनि भिआर भनेको चाहिँ हजुरको भर्चुअल रियालिटी टेक्नोलोजी भयो। त्यो चाहिँ हुन्छ नि भर्खरको नयाँ आएको इमर्जिङ टेक्नोलोजी हो एउटा।
उसले मलाई गेम बनाऊँ भनेर सजेस्ट गर्यो। 9देखि सिक्न थाल्यो अनि त्यसपछि धेरै गेम्सहरू पनि बनायो, प्ले स्टोरमा पनि राखियो। अनि त्यसपछि चाहिँ अहिले एक वर्ष भयो भर्चुअल रियालिटीमा काम गर्न थालेको।
हामी सानोदेखि नै हुन्छ नि हामीले यो अन्तरिक्षको बारेमा, सोलर सिस्टमको बारेमा, सूर्यको बारेमा हामीले किताबमा पढेको छौँ होइन। ठ्याक्कै त्यही गएको जस्तो अनुभव हुन्छ नि, अनुभव भएको जस्तो एउटा एस्ट्रोनटको एक्सपिरियन्सलाई चाहिँ हामीले त्यही गरेर चाहिँ डिजाइन गरेको छौँ। अब यसले कसरी हेल्प हुन्छ त तिनीहरूलाई होइन? यो लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुर ठ्याक्कै त्यही हुन्छ नि अन्तरिक्षमा गएको जस्तो यस्तै हेर्न सक्नुहुन्छ, ठ्याक्कै हजुर अर्थमा गएको जस्तो अर्थको विभिन्न देशहरू देख्न सक्नुहुन्छ यसमा हुन्छ नि। सूर्य पृथ्वीभन्दा कति ठुलो छ त भन्ने कुराहरू, अनि जस्तै अब अरू अरू ग्रह पनि जान सक्नुहुन्छ, जस्तै जुपिटर जान सक्नुहुन्छ, जुपिटर देखिराख्नु भएको छ त्यहाँ, त्यस्तै गरी मार्सहरू जान सक्नुहुन्छ। अनि यसले गर्दा चाहिँ हुन्छ नि एकदमै एकदमै रमाइलो तरिकाले चाहिँ हामीले के भन्छ स्टुडेन्टलाई एउटा राम्रो वातावरण पनि दिन सक्छौँ, पढाइको वातावरणहरू। त्यस्तै गरी हामीले अरू पनि कुरा बनाएको छौँ, जस्तै अब कोही स्टुडेन्टहरू मेडिकल फिल्डमा इन्ट्रेस्टेड होला नि होइन, ऊ यहाँ खेलिरहेको छ, यो स्क्रिनमा देखिरहेको छ, उसले चाहिँ के अनुभव गर्दैछ भन्दाखेरि होइन, यो चाहिँ ठ्याक्कै एउटा ह्युमन बडीको हुन्छ नि, एउटा ह्युमन बडीको चाहिँ हजुरको भिजुलाइजेसन हो क्या। त्यो भनेको चाहिँ हजुरले यहाँ पुरा मसल्सहरू, हजुरको यो मस्कुलर सिस्टमहरू, त्यसपछि यो कुराहरू मजाले हेर्न सक्नुहुन्छ। मोटर न्युरोलोजिकल डिसअर्डर भन्छौँ कि, त्यो चाहिँ के हो भन्दाखेरि त्यो हुन्छ नि त्यो विद्यार्थीको दिमाग र त्यो विद्यार्थीको हात चाहिँ हुन्छ नि समानतामा चल्दैन क्या। सो त्यसको लागि नै एउटा ट्रेनिङ सिमुलेसनहरू बनाएको छौँ, जहाँ चाहिँ हजुरले हुन्छ नि हड्डी नै हड्डीहरू हुन्छ नि त्यसहरूको हजुरको स्केलेटनको हड्डी नै हड्डीहरू हुन्छ, त्यो चाहिँ हजुरले समातेर यसरी समातेर हेर्न सक्नुहुन्छ, समातेर त्यहाँ जोड दिने। त्यसले गर्दाखेरि हजुरलाई ट्रेनिङ पनि भयो, हजुरले ज्ञान पनि प्राप्त गर्नुभयो, त्यसले गर्दाखेरि एकदमै रमाइलो तरिकाले पनि पढ्न पाउनुभयो। त्यस्तो कुराहरू हामीले बनाएका छौँ। पृथ्वीको भित्र के हुन्छ, कसरी बनेको छ, पृथ्वीको भित्रको कम्पोजिसन के हुन्छ, कति हुन्छ नि लेयरहरूले बनेको कुराहरू छ, त्यो कुराहरू पनि हेर्न सक्छौँ। जस्तै हामी पृथ्वी हेर्न सक्नुहुन्छ, त्यसले हुन्छ नि अब तरवारले काटेर एउटा राम्रो गेमिङ एक्सपिरियन्सले गर्दाखेरि भित्र के हुन्छ यस्तो यिनीहरूको तापक्रमहरू सबै कुराहरूको हुन्छ नि, सबै कुराहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ हजुरले हाम्रो यो सफ्टवेयर प्लेटफर्मबाट।
3D मुभिजमा हामीले चस्मा लगाएर हेर्छौँ, सिमिलरली यसमा पनि हामीले यो लाउँदाखेरि यहाँ भित्र भएका कुराहरू हामीले 3Dमा हेर्न सक्छौँ। अब 3D movies हामीले मनोरञ्जनको लागि हेर्छौँ भने यो चाहिँ हामी नयाँ कुरा सिक्नलाई, भिजुअलाइज गर्नको लागि हामी भिआर युज गर्न सक्छौँ।
अब टेक्नोलोजीको इनोभेसनको नाममा हामी प्रोजेक्टर भन्छौँ, सकिहाल्यो त्यो कुराहरू होइन, त्योभन्दा अगाडि केही गएको छैन। अब हामी जहिले पनि व्हाइट बोर्डमा, जहिले पनि ब्ल्याक बोर्डमा, त्यो हजुरको 100 वर्षदेखि नै आइरहेको कुराहरू हो, त्यसरी हामी पढ्ने गर्दछौँ।
हाम्रो बनाएको कुरा हेर्न मन लाग्यो भने कसैले सुरुमा त तिनीहरूसँग यो भिआर हेडसेट हुनुपर्छ, अनि तिनीहरूसँग यो भिआरलाई धान्न सक्ने क्षमता भएको एउटा पावरफुल कम्प्युटर हुनुपर्छ। अनि उनीहरूले itch.io भन्ने वेबसाइटमा गएर हाम्रो यो प्रडक्ट डाउनलोड गर्न सक्छ।